मान्छे केही भएन होला नि त।
के भएन?
बिस्तारै आएर हरन हानिरहेको छ र पनि। अँ, त्यस्तो हुँदैन थियो।
एयरपोर्टदेखि आउनुभएको रहेछ बिचरा।
बिस्तारै हाँकिरहेको छ, हरन हानिरहेको छ र पनि।
गाडी एकछिन गाडी तपाईँ फोटो खिच्नु, यो गाडी फोटो खिच्नु।
फोटो खिच।
ट्राफिक बोलाउने 102मा 103मा फोन गर्नु अनि बहिनीलाई उपचार गर्नु भएको।
ए एकछिन यहाँ बोलाइहाल्नु सबै कुरा यहाँ।
भइहाल्यो होइन? तपाईँ के बहिनी कि पठाऊ?
पठाउ हो म।
डेन्जर भयो त यार।
यत्रो बिस्तारै आएर हरन हानिरहेछ र पनि आएर ड्याङ्गै हान्छ त एकैचोटि यार।
यस्तो मोडमा त हेर्नै पर्छ क्या, यस्तो मोडमा त हेरेर मात्र निस्कि हेर्नै
निस्किने बेला ख्याल गर्नुपर्छ पर्दैन भने त हामी त सिधै बाटोमा हिँडिरहेछ।
हेर्नै पर्छ।
त्यो होइन, त्यो होइन।
हजुर। एकचोटि पुलिसलाई बोलाउनु, पुलिसलाई बोलाउनु, अनि मात्रै यो उठाउनु लाउनु, फोटो सोटो खिच्नु भरे के हुन्छ कसो हुन्छ। ल गाइज, यो चाहिँ हाम्रो सानो गाडीले बाइकले हानेको छ होइन।
नचलाउनु है।
लास्टै जाम भएको यहाँ अब त।
गाडी नचलाउनु यतिखेर अनि ट्राफिक बोलाएर अनि
ट्राफिक बोलाउनु, बिचरा हिँड्नु सक्नुहुन्न। यहाँ हाम्रो दिदी चाहिँ पठाउ चढेर आउनु भएको रहेछ होइन।
गाडी जाम हुन्छ।
हाम्रो दाइ हुनुहुन्छ।
गुम्मा भयो क्या दिदी उहाँ।
बिस्तारै आएर हरन हान्दै आएर त सिधै आएर ड्याङ्गै हानेपछि त के गर्नु त अब हेर्नु।
ल गाइज, राइड सेफ।
ट्राफिक आउनुपर्छ नि।
त्यही त, उनीहरूले उठाउँदा चाहिँ राम्रो होइन भरे अब।
ट्राफिक आउनुपर्छ है सर, यो त झ्याउ हुन्छ फेरि।
यो नउठाउ।
बसेको छ, त्यो उठायो भने भोलि केही भयो, भोलि केही भयो तलमाथि भयो भने कसले ग्यारेन्टी लिने?
हो त, पुलिस बोलाउनु, पुलिस बोलाउनु दाजु।
बिस्तारै आएर त्यो पनि स्पिड भएको भए त मेरो गल्ती पनि हुन्थ्यो। बिस्तारै आएर हरन
अहिले चाहिँ हाम्रो दिदी जाँदै हुनुहुन्छ होइन। जाँदै जानु। नउठाउँदा हुन्थ्यो यार यो त यार, पुलिसै चाहिन्थ्यो।
मान्छेलाई चाहिँ के भएन?
मान्छे के भएन?
त्यसपछि के के हुनेको उनीहरूले जान्छ नि क्या, हामी यहाँ भरे हामी कहाँ पुग्छौँ, को बोलिदिने मान्छे हुँदै हुँदैन नि यहाँ।
अब मान्छे मरेमा जाम पनि हुन सक्दैन।
मान्छे हुँदैन नि एकछिनपछि बरु मान्छेले
गाडी
मान्छे हस्पिटल गइरहेछ होइन।
यस्तरी हाने अनि
के हुन्छ अहिले? हुन्छ हुँदैन त्यो।
हुन्छ हुन्छ दाजु, हुन्छ हुन्छ।
जाम हुन्छ एकछिन त, जाम भएर केही पनि गर्दैन।
ट्राफिकलाई पनि ट्राफिक आएछ साह्रै भयो।
बोलाउनु त।
यस्तो भइरहेछ मान्छे के भइरहेछ?
जोसुकै साथी हो, गल्ती गर्नु हुँदैन, गल्तीमा बिहोर्नु पर्छ। मेरो चाहिँ कुरा त्यो है फेरि।
हो दाजु, हो, सही सही।
बाइक त आफ्नै उसमा आइरहेछ।
मान्छे केही भएन, त्यो ठुलो कुरो हो। तपाईँको नि पर्छ, हाम्रो नि सबैको पर्छ नि मान्छे।
आफ्नो साइडमा आएर चाहिँ सिधै उडा यहीँ पुर्याइदिएछ ल, आफै सोच्नु न कतिको स्पिड आइरहेको
होइन, जो बाटोमा आएको छ उसले हानिरहेछ। अब त बाइक त आफ्नै टर्नमा आएको देखिन्छ है।
म तपाईँको आइरहेको छ त्यो।
तर यो मोडमा आउने बित्तिकै यसो हेर्नु चाहिँ पर्छ क्या दाजु है एकचोटि।
सबै केयरफुल हुनुपर्ने हो।
टर्निङमा हरन हान्नुपर्छ, बिस्तारै हाँक्नुपर्छ, चोक आएपछि हो त्यो जसले पनि त्यो त त्यो हो नि।
बाइक त कटिसकेको देखिन्छ, आफ्नै आफ्नै लाइनमा छ नि त बाइक त।
बाइकमा अब देखिरहेको सबले देख्छ नि त।
त्यही भएर यो नउठाउँ कि अहिले नउठाउँ, मान्छेले बोलाउनु भरे फेरि। ल गाइज, चाहिँ हाम्रो कपन कपन यहाँनिर गोपीकृष्ण हल अगाडि अलिकति साइडमा भनौँ न, अलिक भित्र एक्सिडेन्ट भएछ होइन। पठाउ भर्सेस हाम्रो सानो गाडी। अब मान्छे चाहिँ निकै क्षति त खासै भएन होला, त्यो पनि यहाँ बाइक चाहिँ निकै नै हामी देख्न सक्छौँ होइन। सो राइड सेफ, सबैजना अब बिस्तारै चलाउँ होइन। सानो गल्तीले गर्दाखेरि आफ्नो ज्यान पनि जान सक्छ। फेरि बाइक चलाउनु मन लाग्दैन कि मलाई आजभोलि।